ऐलानीलाई ऐलानी भन्छ, भद्रकुमारी कहाँको? मेरो गाउँको, हामीलाई थाहा हुन्न।
कहाँ तपाईँको?
अनि भइगयो नि,
उसको घर चाहिँ सिन्धुली जिल्ला, मेरो घर वारिपारी हो, नजिकै हो।
कहाँ तपाईँ कहाँ?
प्रमाणित भइहाल्छ नि, के भयो र?
सिन्धुली हो, वारिपारी हो।
होइन, कुन ठाउँ भन्नुहोस् न।
यहाँ त किन भन्नु पर्यो, सिन्धुली भद्र घरलाई सोध्नु, उसको घर हर्सै हो, मेरो घर त्यहीँ हो। सोध्नु पहिला कहाँ हो कुण्डली भन्नु हो।
दुधौली नगरपालिका होइन तपाईँको? कति नम्बर वडा भने मैले?
ओडा मलाई परेन, तपाईँलाई भद्र घरलाई सोध्नु, वारिपारी मेरो गाउँको नाम लिनु, चिनेन भने भन्नु। यहाँ चाहिँ मोसोहरू चाहिँ धेरै पालिएको हुनाले तपाईँलाई यहाँ कस्तो पनि देखेको छ भने यहाँको चाहिँ यहाँ समिति पनि हुन्छ क्या। अब संस्थामा अध्यक्ष बन्नलाई चाहिँ किन फाइट पर्छ त? यहाँ केही नभइकन त फाइट परेन होला।
हो,
एउटा भद्रगलेको चाहिँ नाम मात्रै हो, यहाँ खाने चाहिँ धेरै नै हो।
धेरै नै छ। तपाईँले यहाँ अध्ययन गर्नुभएको छ यहाँनिर राम्रै?
यहाँ अब मैले थाहा पाएर चाहिँ यहाँनिर अब चाहिँ बङ्गुर फारम गाई पालन गर्ने हो भनेपछि पहिला ऐलानी जग्गा नै हो क्या, खोला दौडिने ठाउँ त हो।
हो, हजुर।
अनि सबै यो अब ऐलानी जग्गा हो। अब यहाँ चाहिँ अघि कस्तो अर्डर कस्तो आयो भनेर अदालतले रोकेछ भन्दा एक अर्कामा चाहिँ कस्तो लाग्छ मैले बुझेको चाहिँ, एक अर्कामा चाहिँ हाम्रो विवाद छ भने त्यो अदालतको चाहिँ नियमै हो, फैसला नहुनेसम्म न्याय नहुनेसम्म रोक्नुहोस् है चाहिँ भनेको सुन्छ।
हजुर। हजुर हजुर।
अनि अघि त्यहाँको संस्थाका केही व्यक्तिहरूले चाहिँ भनेको देखेर चाहिँ मलाई अलिक रिस उठ्यो क्या।
के भन्नुभयो उहाँहरूले?
उहाँहरूले चाहिँ के भन्नुभयो भने हामीसँग चाहिँ त्यो पेपरै छ, तर अनि पूर्जा छ भन्दाखेरि रातो पेपर चाहिँ छ, पूर्जा छैन, हाम्रो चाहिँ सबै कागजमा चाहिँ छ भने। त्यो कागजमा हुन्छ त के व्यक्तिले म चाहिँ टुडी खेलमा गएर मैले टुडी खेल्दै चाहिँ पैसा बाला भएको भए मैले टुडी खेल पास गर्न मिल्छ, कागज बनाउन मिल्छ, रोबरमा त्यति गर्न मिल्छ? यो त त्यही हो नि त। ऐलानी जग्गा देख्दा देख्दै उसले अनि भद्रघरले बज्यूले चाहिँ के भन्नुभएको छ भने म यो जग्गा चाहिँ सरकारलाई दिन्छु भने उहाँसँग कागज भएको भए संस्थालाई नै मैले म बाँचुन्जेलसम्म म मरेर गए पनि संस्थालाई होस् भन्थ्यो होला नि त, सरकारलाई दिन्छु भन्छ त। उहाँसँग त केही प्रुफै छैन नि त, एउटा कागज सीमित छ नि त, कम्पाउन्ड घेरेको यो चाहिँ मेरो भद्रघले हो भनेर चाहिँ एउटा कागज हो संस्थाको। उहाँसँग चाहिँ मैले बुझेको चाहिँ डकुमेन्ट छैन क्या, डकुमेन्ट भएको भए उहाँले सरकारलाई बुझाउँदैन नि त।
भनेपछि यहाँ बालेनले ठिक गरे हो त मेयरले?
उहाँलाई त यो कुरामा त म के भन्छु भने सुलुट गर्न चाहन्छु, बालेन जस्तो मान्छेले धेरै नै गर्नुपर्छ र अरू पनि यस्तो ऐलानी जग्गाहरूमा चाहिँ हटाउनै पर्छ। किनभने अब हेर्नु न, हाम्रो सरकारी कार्यालयहरू चाहिँ भाडामा राखेर निज घरमा व्यक्तिको घरमा भाडा तिरेर बसिरहेछौँ, तर यो ऐलानी जग्गा चाहिँ अरूले भाडा लगाइरहेछ क्या। त्यो गर्नु भनेको चाहिँ हाम्रो सरकारी पैसामा चाहिँ अरू कुनै व्यक्तिको घरमा चाहिँ भाडा तिरेर कार्यालयहरू बसेको देख्नु भएको छ नि तपाईँले, कति पनि वडा कार्यालयहरू बस्नु भएको छ, पुलिस बिट पनि बसेको देखेछौँ व्यक्तिको घरमा। त्यो होइन नि त। ऐलानी जग्गा छोडेर त्यो गर्दा चाहिँ अलिकति दुःख लाग्छ, हाम्रो पनि पैसा हो भन्ने कुरा हो क्या।
हजुर, जस्तो यो पक्की घरहरूमा ड्यामडुम अघि चाहिँ डोजरले ड्यामडुम भत्काएको अवस्था छ नि, नभत्काई संरक्षण गर्दा पनि हुन्थ्यो होला भन्ने कुरो पनि छ।
त्यो हिसाबले हो संरक्षण गर्दा पनि राम्रो, तर संरक्षण गर्ने यहाँ वातावरण पनि हुँदैन।
हजुर,
केही गरेर नदेखाइकनसम्म यो मान्छे अटेरी पनि हो, छोड्नेवाला पनि छैन, त्यो भएर केही त गरेर देखाउनु पर्यो।
भने विकासको लागि विनाश गर्नुपर्छ त्यसो भने।
यो विनाशै हो नि।
विनाश भइसकेपछि मात्रै विकास हुने हो।
हो,
त्यो दिनमा पनि जब जहाँ विनाश हुन्छ त्यहाँ विकास हुन्छ नै, अवश्य हुन्छ।
त बोजूले भन्नुभएको छ नि म सरकारलाई हस्तान्तरण गर्न मजाले चाहिँ राजी छु, तर मेरो संस्था संरक्षित हुनुपर्छ भन्ने कुरा।
हो, उहाँको स्वास्थ्य राम्रो थियो भने मैले अघि यहाँ धेरैजनाको कुरा सुनेहरू, अब मैले नाम नभनौँ, मैले चिनेकै मान्छेहरू, व्यक्तित्व नजिकको मान्छेहरू पनि छ, साथीभाइहरू पढाउने टिचर हेडमास्टर को को हो यहाँ चाहिँ अब मैले भन्न मिल्दैन, सबै चिनेको। तर के भन्नुभयो भने अनाथ बालबालिकाहरू कहीँ नभएहरू केही नहुनेहरूलाई हामीले पढाइरहेको छौँ भने 200-300 जनामा ल्याएर 5जना पढाएर भएन नि त।
त्यो बेलामा उहाँ मन्त्रीले बोल्नु कि उहाँ मन्त्री भइसकेपछि बोल्न पाइँदैन।
पाँचजना यहाँ ल्याएर 5जना त्यस्तो बच्चा पढाएको छ।
बुझ्नुभयो?
अहिले म त्यो त्यस्तै मान्छे हो भने मैले यहाँ पढेको बच्चा बुझेको अहिले मैले महिनाको कति हो बिल देखाइदिन पनि सक्छु क्या।
राणा वीरेन्द्र मन्त्री।
यहाँ सबैले बिल तिरेर पढाएको हो नि त। चराचरी त प्राइभेट बोर्डिङ सिस्टम हुन्छ त, यहाँ स्टाफ पाल्नु भनेर हुन्छ, स्टाफ पाल्ने भनेको छ। त्यस्तो त ऐलानी जग्गा हो भने त यही ठाउँमा हामीले सटर लिएर बस्दाखेरि
भनेपछि यहाँ चाहिँ फ्रीमा पढाएको भन्ने कुरा आएको थियो त स्कुलमा।
फ्रीमा त अब पढायो, फ्रीमा पढायो, पैसा लिने बेलामा चाहिँ अरू स्कुलभन्दा कम छैन। अब त्यही हो, मैले 5जनालाई फ्रीमा पढाएर भएन नि त, 300मा 5जना फ्रीमा पढायो भए
बोर्डिङ चलाउने छ कि के छ?
भनेपछि त यो आश्रमको नाममा लुट धन्दा थियो कि के हो यहाँभित्र?
त लुट धन्दा एकदम यो 100% हो।
यहाँ भएको जति पनि।
यहाँको बासिन्दाहरूलाई सोद्धा पनि हुन्छ, यो लुट धन्दा नै चलेको।
हजुर,
यहाँ चाहिँ एउटा उहाँ एउटा 83 वर्ष अथवा कति हुनु, 93 कति हुनु बज्यू, उहाँको चाहिँ नाम मात्रै बिकेको हो, यहाँ खाने चाहिँ अरू नै हो।
हो, अरूको पसाएको थियो नि।
अरू त यहाँ भन्दैछु, मेरो विचारमा चाहिँ धेरैजनाको मुखबाट सुनिएको पनि र बस्दै गरेको आउँदाखेरि यहाँ बिचमा चाहिँ सटरै कतिपयको चाहिँ सटरै भाग लाग्यो भनेको सुनेको पनि छु क्या मैले। यहाँ संस्थापक मान्छेहरूले चाहिँ सटरै भाग लाएर पैसा उठाउने काम गरिरहेछ क्या आफूले।
होइन, सत्य कुरा हो।
यो चाहिँ सत्य नै भन्ने कुरा छ। यहाँ हामी अब यहाँको किन फाइट परिरहेछ त? संस्थामा अध्यक्ष चेन्ज भइरहन्छ संस्थाको हुनु भने त त्यसमा चाहिँ भनेपछि यो चाहिँ यहाँ चाहिँ लुट धन्दा नै चलिरहेको छ।
हो हजुर। अब यो जुन डोजर चल्दा चल्दै, बालेनको डोजर चल्दा चल्दै अहिले रोकिएको छ, अब के भन्नुहुन्छ यो बारेमा?
अब मेरो विचारमा चाहिँ यो अदालतहरूले पनि र गृहमन्त्री प्रशासनहरूले पनि सहयोग गर्नुपर्छ, यस्तो चिजलाई चाहिँ हटाउनु नै पर्छ भन्ने मेरो कुरा हो।
हटाउनुपर्छ है,
हटाउनुपर्छ। यो ठाउँमा कुनै जस्तो हाम्रो यहीँ देखिरहेको सरकारी विद्यालय छ, यसलाई ठाउँ नपुगेको होला, त्यही ठाउँलाई यहाँ बनाउन सकिन्छ नि त। उहाँले त्यही जग्गा थियो भने गर्न सकिन्छ यहाँ। तर यहाँ चाहिँ संस्थाको नाममा चाहिँ यहाँ धेरै मान्छेहरू पालिएको छ,
त्यसलाई छानबिन गर्नुपर्ने हो।
छानबिन गर्नै पर्छ यो चाहिँ।
मेयर साहबलाई के भन्नुहुन्छ?
मेयर साहबलाई यो कुरामा चाहिँ यो स्टिम चालेको उसमा चाहिँ म उहाँलाई धन्यवाद दिन चाहन्छु। यस्तो चाहिँ धेरै ठाउँमा छ क्या।
हजुर
जस्तो उहाँले भद्रघरले बज्यूले के भन्नुभएको छ भने मेरोमा चाहिँ 11 रोपनी भनेर न्युजमा पनि आएको छ। 11 रोपनी चाहिँ उहाँको नाममा हो क्या।
हो
यो विगत यो केही धेरै समय पनि भएको छैन, यहाँ धेरै त्यस्तो पुस्ता पनि गएको छैन। यहाँ चाहिँ के भयो भने 11 रोपनी उहाँले भनेको ठिक हो। यहाँ बस्ती चाहिँ मन्दिरसम्म, यहाँ ठ्याक्क बाटोमा सामुदायिकको पारी त्यहाँ यो अगाडि मन्दिर हुनुहुन्छ नि, मन्दिर देख्नु भएको छ नि, त्यहाँ मन्दिरसम्म हो क्या सबै ऐलानी जग्गा चाहिँ। अनि बिचमा के भयो भने उहाँले चाहिँ यति पालन गर्दाखेरि यति राख्यो, यति राख्दाखेरि त्यहाँनिर पनि अब त्यस्तै मान्छेहरू आएकोले त्यहाँ पनि लुटेर बस्ती बस्दियो क्या। त्यो एरियामा पनि बस्ती बसेको भएर त्यहाँ चाहिँ सुकुम्बासी बस्ती भयो। भनेपछि त उहाँले चाहिँ 11 रोपनीमा उयो 5-6 रोपनीमा चाहिँ भत्किने, अनि उहाँलेको त नाम मात्रै बर्बाद भयो नि त। 11 रोपनी चाहिँ उहाँले लुटेको भन्नुभयो, उहाँले संरक्षण गरेर भद्र घलेर सरकारी जग्गा रोक्यो भन्नुभयो, तर 11 रोपनीमा अरू जग्गा चाहिँ खोइ त, भत्केपछि त सबै भत्किनु पऱ्यो नि त। उहाँ बज्यूको भनाइ पनि मेरो भत्किसकेपछि 11 रोपनी मेरो नाममा भएको जति सबै भत्किनुपर्छ भन्ने कुरा छ क्या उहाँको चाहिँ।
हजुर, हुन्छ, धन्यवाद यहाँलाई जानकारीको लागि।
ए हस्, त्यही भयो, धन्यवाद।